त्यो बाटो हिँडेर आयो गाइज हामी। ल ए सन्तोष,
म त सक्दैन यार। दामी बनाइदिए है ल मुठा है ल है।
यो गाइस फेरि पनि welcome back to my another video. अहिले चाहिँ हामी छेल्दोर खोलातिर जान लाग्यो निङ्ला काट्नको लागि है। अब असार आयो नि त, पिङ थाप्न पर्यो, सुत्तरी बाँध्न पर्यो। हाम्रो युवाहरूको टोली चाहिँ एकदम ठुलो छ होइन। अब पारीबाट राइनबासबाट 4-5 जना, हाम्रो धसमरबाट 4-5 जना, अनि छेल्दोरबाट हुनुहुन्छ धेरैजना। हाम्रो खोला चाहिँ यस्तो छ, बबाल यस्तो खोला, आमामामा है, कहाँ पाइन्छ यस्तो खोला आएर जातै बबाल देखियो नि होइन। आम्बो खोला बबाल छ नि है। आमामा यो खोलाको पानी चाहिँ डेन्जर चिसो हुन्छ जहिलेसुकै होइन। मलाई त यत्तिकै यति भ्यू भए पुग्छ क्या यार, यहाँभन्दा राम्रो चाहिन्न। खिचे खिचे गर्न मन लाग्छ यार, यस्तो बबाल छ त। अनि आहा पुरै झर्नाको जस्तो फिल आइदिरहेको, झर्नामा पुरा हावा सर आउँछ नि, त्यस्तै चिसो हावा आउँछ क्या गाइज। खोला हेरौँ न क्या बबाल छ यार। यस्तो यस्तो घरहरू मलाई मनपर्छ कि गाइज, यस्तो यस्तो पुरानो स्टाइलको घरहरू। निकाल काट्न जाने चाहिँ यतिले हो है। यो चाहिँ अमिलो सही होला गाइज। हामी चाहिँ हल्का सङ्गठन, युवाहरूको सङ्गठन भइसकेपछि अब लागिसक्यौँ गन्तव्यतर्फ। हाम्रो गन्तव्य चाहिँ के रहेछ सन्तोष भनिदेऊ त।
काँसको पाता रे।
कहाँ
काँसको पाता भन्ने
के गर्नु जानु लाग्यो?
निङ्ला काट्न।
के गर्ने?
पिङ बनाउने रे।
सिनेमेटिक है गाइज। बुवा धेरै छन् त केटाहरू त यार। ल हाम्रो केटाहरू चाहिँ फाइनल्ली यति नै हो।
रिग्ला भन्ने ठाउँमा हामी चाहिँ असारेको लागि निङ्ला काट्न जाँदै हो गाइज है। सबैजना साथीहरू छ। असारे आइरहेको छ।
बर्खाको भ्यू हेर्न पनि मस्त मजा हुन्छ नि त होइन। टक्क कुहिरो लागेको बवाल छ नि होइन। माथितिरबाट अझ राम्रो देखियो भने म खिच्छु यार। भिडियोमा खासै देखिएन, डेन्जर डरै लाग्ने छ यार। हत सही ल गाह्रो डेन्जर डरै लाग्ने रहेछ यार बाटो त बा। यही तलतिर अरे म बस्ने चाहिँ, म काट्ने पनि यतै कतैबाट हो। खोला देख्न सक्नुहुन्छ त्यहाँ, कस्तो बवाल देखिएको है। आम्बो ल हामी चाहिँ अहिले यस्तो अप्ठ्यारो बाटो हिँडिरहेछौँ, एकदम डेन्जर डेन्जर जोन। सही हो।
त्यही बाटो अहिले निक्ला लिएर आउने होला। केटाहरू यस्तो बाटो हिँडिरहेको छ ल, यही बाटो हामी जाने फेरि। गाह्रो गाह्रो सँगै तल त कहाँ कहाँ तल छ, धेरै अग्लो छ यो पर। मैले भिडियो पनि बनाएको थिएँ। अहिले यही बाटो निङ्ला लिएर आउँदा के हुन्छ हालत। ल ल ल हेरौँ न तल के छ यार केटा हो, तल के छ हेरौँ न, बाटो हेरौँ न। यो हो नि त बाटो, डेन्जर मजा छुट्टै छ। म काट्ने ठाउँ यस्तो डेन्जर हुन्छ कि, त्यही भएर हामी माथि नआएको अस्ति नै, तर आज चाहिँ आइयो। यताको चाहिँ यस्तो छ भ्यू ल, सही हो। धौभन्दा पनि बाटो हेरेर साइको लाग्यो मलाई त यार। बा त्यो बाटो हिँडेर आयो गाइज हामी। तल खस्यो भने त सकियो गाइज, सकियो, the end भन्ने यही हो। जुगा लगाएको छैन, लाए नि मतलब छैन। बाटो यस्तो छ, कसले जुगा टिप्दै हिँड्छ होइन। त्यत्तिकै नि पसिना छुट्छ यार। यस्तो बाटो त हिँड्नुपर्छ, हेरौँ न, घेर हिँड्ने बाटो अरे यो। त्यो मुख कालो भएको, अरू सेतो सेतो भएको जन्तु हुन्छ नि, मान्छे जस्तै पुच्छर भएको ठुलो, त्यो जीव हिँड्ने ठाउँ अरे।
अब फाइनल्ली बिस्तारै निङ्ला काट्ने ठाउँमा आइपुग्यो लगभग।
यसलाई चाहिँ गुल्दाइदिन, अहिले झुक्काउँछ भन्ने कुरा हो यो। त्यहाँ तल गएर नि झुक्काउँछ क्या फेरि यार। यस्तो छ बाटो। अब निङ्लाको घारी देखिन लाग्यो लगभग लगभग।
काटेर बनाउँदै जाउँ न।
केटाहरू चाहिँ माथि पुगिसक्यो हेर्दै हेर्दै।
के हो र यो? भालु त लम्बो छ र, अस्ति मैले खुद हेरेको।
सटन भाँचिएर लाने हो त्यो सटन। माथि जाने के हो केटाहरू? पल्लो खान नजाने के हो केटाहरू? त उता माथि पो लाने बाटो त।
बाटै छैन गाइस यार, गाह्रो। यस्तो बाटोमा बाटो बनाएर हिँड्नु पर्यो।
होइन यार
पसिना चुह्यो यार बाटो। के त
हिँड्न त पर्छ त यार।
के हो लामो लामो छ।
गाह्रो।
म त एकदमै आफ्नो ज्यानको त आफै सुरक्षित।
ल ए सन्तोष, तपाईँ छोटो भएको छोटो गमेर सन्तोषलाई चाहिँ गाह्रो छ है यार। खुट्टा छोटो भएको मान्छेलाई कामै छैन।
गाह्रो केदार आउँदैछन्। तान यहाँ त ठिकै छ बरु यार, तल त डेन्जर डर लाग्यो मलाई त। फाइनल्ली आइयो,
फाइनल्ली कस्तो भयो त नि आजको यात्रा?
एकदम दर्दनाक। यहाँभन्दा नि तल चाहिँ खतरा रहेछ।
इन्टरभ्यू।
ल
म यसरी हिँडेको थिएँ क्या, यस्तो
सही सन्तोष।
यहाँबाट
हिँड्यो, तर यसरी समात्दा समात गर्दै हिँड्यो।
उपल्लो नानी जानु कहाँ जाने
करण सर, यहाँको एक्सपिरियन्स बताइदिउँ तपाईँले। ल
बब्बाल बब्बाल दामी, बब्बाल दामी।
अँ ढुकढुक गऱ्यो होला अझै। सही हो सही हो। ल
त्यही नै हो गाइस, अब फाइनली आइसकेका छौँ हामी है।
यहीँ हो काट्ने अब फाइनल्ली। कतातिर जाने अब? उता जाने हो, यता जाने हो। अहिले चाहिँ यतातिर अरे फेरि अब गाह्रो। ल
यहाँ त चिल्लो बनाउँछ,
अनि नकुहेको किरा नलागेको, किरा नलागेको त्यो जो सत्त तल जरादेखि टुप्पासम्म हेर्ने टक्क त्यहाँ किरा लागेको छ कि छैन,
कहाँ राम्रो राम्रो हुन्छ चोया उन्नाका फेरि जस्तो राम्रो देखिए पनि जान्नुपर्छ।
त्यति हो। मैले जानेको कुरा त्यही हो, अरू मैले जान्दिनँ।
हिँडेको यो बाटो त म रोएको हो जानु तल तेर्सो बाटो। त्यतिखेर म आउने बेला त ठ्याक्कै त्यहाँ त रातो थियो क्या, केही छैन थियो।
बुवा यसलाई मार्तो टोक्छ यसले त।
जाँच दिन त्यस्तो समात्छन् जुक्का टिपे जस्तो टिप्छन् केटाहरूले, के गरेको भनेर
झन् यही मार भनेको गरी
अहिले
वंश र मेरो त खुट्टा पनि छोटा भयो क्या त, यता पनि यहाँबाट खुट्टै पुग्न त
सही हो। ल
नआत्यो नआत्यो।
जामभन्दा मानिनौ जहिले अब
अगाडि कमान्ड गर्नेहरू हिँडिसकेका छन् तिनजना। गाह्रो छ।
गाह्रो छ एकदमै।
ल हामी चाहिँ गाह्रो अप्ठ्यारोलाई सामना गर्दै लड्दै अब फेरि अगाडि बढिसक्यौँ। ल हामी फेरि जङ्गलभित्र छिरिएको छ। बाटो चाहिँ यही हो, सजिलै छ त्यो। अहिले चाहिँ कतातिर अप्ठ्यारो छ अरे एक ठाउँ। हेर्नुहोस् अब हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ। भिडियो चाहिँ लामो होला जस्तो छ। यो विशेष गरी यो चाहिँ असारे आएको हुनाले हामीले बिस्तारै दुःख गर्नु परेको हो। किन दुःख गरेको भन्दा हाम्रो संस्कृति बचाउनको लागि।
निङ्ला काट्नु जान्दैन क्या दाइ।
अब लगभग यहीँ यतैतिर हो काट्ने।
यहीँ तमका
ल केटाहरू चाहिँ निग्ला काट्नको लागि छुट्टिन लाग्यो। हाम्रो ग्रुप, केटाहरूको ग्रुप चाहिँ उता जान्छ। एउटा ग्रुप अगाडि गइसक्यो, यहाँ गगनले काटिसक्यो एउटा। के छ, कस्तो लागिरहेको छ भ्लग? हेर्नुहोस् है, मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला, म बिचमै भन्छु। ल यस्तो छ बाटो चाहिँ। ल केटाहरू चाहिँ कराइरहेछ। ल बाटो यस्तो छ, भत्किन लाग्यो। यो चाहिँ यस्तो छ जङ्गल, जङ्गलको बिचमा छौँ हामी चाहिँ। हेरौँ न गाइस, अहिले चाहिँ बिहान घाम लाग्ने बेला भयो, तर हामी कस्तो ठाउँमा आएको छौँ भने अँधेरो देखिएको छ कि पुरै हुस्सुले फेरि अँधेरो देखियो। अनि अघिको अप्ठ्यारो बाटो चाहिँ किन आयो भने केटाहरूले हामीलाई यसो बाटो देखाउने भनेर चाहिँ लिएको रहेछन् त्यो बाटो। अहिले चाहिँ सजिलो बाटो रहेछ। ल गुड न्युज चाहिँ त्यही हो। हामीले लगभग अप्ठ्यारो चाहिँ पार गरिसक्यो है। यस्तो खाले निक्ला चाहिँ काट्न पर्यो।
करणजीलाई 40 त भनेको।
हामीले त एउटालाई त यहीँ पुऱ्याउने हो।
फर्स्ट टाइम निङ्ला गर्न आएको यार।
फर्स्ट टाइम हो। फर्स्ट टाइमको एक्सपिरियन्स कस्तो हुँदैछ?
म त यस्तो निङ्ला पाइन्छ भन्ने त सोचेको पनि थिइनँ यार।
उतातिर भन्दा खतरा।
कहाँ उता म त कहीँ गएको छैन, निङ्ला काट्ने जङ्गलमा पसेकै छैन।
ए यहाँभन्दा अरू ठाउँ यस्तो राम्रो निङ्ला पाइन्न रे।
कतिको लामो हो भन्छु।
हामीले चाहिँ निङ्ला भन्छौँ यसलाई, तपाईँहरूले के भन्नुहुन्छ? हामी अब मगरहरूको भाषा यस्तै हो, बुझ्नु होला।
बाहुनहरूले भन्छन् न्यालो
न्यालो भन्छन् रे,
न्यालो।
न्यालो भन्छन् रे होइन, हामीले चाहिँ निङ्ला भन्छौँ। ल
ल हेरौँ न कति धेरै काटियो।
लगभग एक ठाउँमा एउटा घारीमा यत्रो काटिसक्यो। ओह्रालो केटाहरूले काट्दैछन्, धमाका हान्दैछन् जङ्गलमा।
ओ केटा भारी पुग्यो मलाई त
एउटा लाने त पुगिसक्यो नि सन्तोष।
यहाँ निक्लिने हिसाबले पाख्न पर्छ है। स्तरीय धेरै नखुर्काइदिएर आँखाहरू।
सन्तोष चिक्ना ह्यान्सी भएर पुरा काट्दैछन् यार जङ्गलमा।
यहाँ हेरौँ लोगो, हेरौँ लोगो।
ए खोइ घोचौलाई
कसै
हेरेको थिएनौ र मलाई
कहाँ हेर्ने यार, म त गएको होइन भनेको।
थाहा। ल केटाहरूले यहीँ भारी बनाउँछन्, म चाहिँ तल जान्छु। ए यो बोकेर जाने चाहिँ। ल
ओइ सिसिल तोया गाडी लिएर आइज त।
केटाहरूले चाहिँ भारी बनाउँदैछन्, भारी बनाउने अनि चल्दैछ।
तानम छैन।
चाहिँ चोया काट्दैछन् होइन हाम्रो साथीले, कोहीले काट्दैछन्।
काटेरै फाइदा छैन होइन। गङ्गा त खै घोने कि यो जुत्ता धर्न लाग्ने।
यत्तिको त हुन पर्यो क्या। अब माउ त अन्धरी सरले बनाउनु त होला।
खै नानी
सबैको का
अबको भारी
15 15 त। मेरो बल्ल यत्रो हुन्छ, 10 त छैन क्या यहाँ।
किन आधी घाँस हाल्छु मैले थोरै।
अह
किन?
सजिला जहाँ छ नि।
ओए त्यस्तो कुरा नगर्दा के थाहा, यहाँ भिडियो बनाएको अहिले त्यस्तै हालिदिउँ ल फेरि म त।
मैले सिधै यदि सिधै गर्नु झ्याउ लाग्छ कि सिधै हालिदिने।
ए लामो काट्न
हेरिरहनु त होला होइन। ल हाम्रो सन्ध्याको भारी पनि रेडी भएको छ। त्यहाँ मक्ख परेर बसेछन्। सही हो। ल अब सबै केटाहरू आयो भने चल्दैछ।
लामो थियो अनि लामो लामो तल
मुसे कुरोलाई हो र भारी बनाइदिनु त अरू केटाहरूले त काट्थे।
15 भन्दा धेरै छ।
15 भन्दा धेरै छ।
आजको अनुभव कस्तो रह्यो त नि?
बब्बाल दामी दामी दामी।
जहिले त्यही हो त भन्ने।
अघि पनि त्यही भने होइन र?
के भन्ने त नि, अनि अरू के भन्ने,
यस्तो यस्तो भन न, अथर्व काट्यो।
के अप्ठ्यारो भन्ने। अब आफूलाई त अब त्यो
सजिलै लाग्छ, नर्मल लाग्छ होइन?
उहाँ सम्मो ठाउँ के भन्छ तराईमा हिँडे जस्तो भयो। Good very good. बब्बाल दामी बब्बाल दामी बब्बाल दामी, मजा छ मजा छ।
अनि यो ठाउँ चाहिँ कस्तो लाग्यो? मजा छ होइन? ल हाम्रो सन्तोष आउँदैछन्। सन्तोष कस्तो भइरहेछ? कतिवटा बोके हौ?
12 13 हो त्यता गन गन
फेरि बढाएर भन्छन्, फेरि 10वटा बोकेर हो क्या? ठिक छ ठिक छ, बोक बोक, सही छ। धौ भयो भने अहिले साथ फेर्ने गरौँ लगा। ल अब चाहिँ निङ्ला काट्ने काम चाहिँ सकियो लगभग, अब चाहिँ हिँड्ने। सही हो। ल
ल ल ल
शिशिर साथीले एकदम बाँध्दैछन्, भारी बनाउँदैछन्।
होइन धेरै छ होला भन्ने बाग्ला काट्नु
कतिवटा रे शिशिर, कतिवटा बाने हौ?
मैले 22वटा भनेको छु। अलिक खाएर त
22वटा बाने छन् हाम्रो साथीले चाहिँ। सही हो। ल
22वटा यति थोरै हुन्छ।
यति देखिन्छ होइन बल्ल, 10वटा त झन् यत्रो किचरिप्प सानो देखियो। ल हल्का मौसम नि खुल्न लागेको छ, अघिको ठाउँमा गएर हल्का भ्यू पनि हेरौँला। यत्रो लेखन हामीले सानसाना। सही हो। ल करण सर गए, हामी चाहिँ
सयो सयो सयो, दामी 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 दामी।
एकछिन बस्छौँ सन्तेर म भ्यू हेर्दै आनन्दले।
हेर न झर्ना,
अनि केटाहरू नि आउँदैछन्। कहाँ झर्ना?
हेर झर्ना, अलि यता आउँदै
ए यो अँ यार
खतरा छ्याङ्गै स्पष्ट देखिन्छ माथिबाट
झर्ना है। ल
पानी आउनलाई।
अँ पानी पनि हल्का हल्का सित्ताको जस्तो गर्छ, हामीलाई जिस्काएको होला सायद, आउँदैन पानी चाहिँ।
तर आज टिप्ने छैन।
तर हामीलाई पानी आएर झन् राम्रो, झन् रमाइलो, मतलब छैन। तर अघिको बाटो चाहिँ जान्नौँ है, त्यही हो। अघिको बाटो खासमा घुमाउन ल्याएका रहेछन्, ठिकै भयो तर मजा आयो।
हात हात
जे होस् यस्तो हात छ, अब यही हातले खानुपर्छ। अब यो फेरि सफा एकदम सफा, त्यो बजारमा त्यो जस्तो होइन यो, यहाँ त एकदम बरु यो माटै खायो नि केही हुन्न यो त यस्तो। सही। म फेरि बाठो छु क्या यार, मैले त मकै हिँडाल्छु नि खोल्टिया, फेरि भोक लाग्छ फेरि बिजी छु। त्यो अप्ठ्यारो बाटो चाहिँ होइन, पल्तिर अघि बसेको थियौँ नि, त्यो बसेको ठाउँदेखि चाहिँ हामी ओह्रालो जाने होइन रे, अघि थाड्डै बाटो आएर छौँ, त्यो छिटो सर्टकट हुने बाटो पनि होला, अनि एकदम एडभेन्चरस पनि भयो होइन। सही होला त्यहीमा। ल निङ्ला बोक्यो हिँड्यो, यही हो। स्वात्तै जानु पनि सकिन्छ ओह्रालो, भिडियो बनाएर हिँड्यो म फेरि।
बिस्तारै बिस्तारै हेरेर टक्क हिँड्नुपर्छ। सही होला। अघि हामी बसेको नि यही हो। हामी चाहिँ तल सिधा तलबाट थाड्दै उकालो आएको थियौँ। यही बाटो। बाटो त के भन्ने बाटै छैन, त्यत्तिकै लिएका हुन् केटाहरूले। यहाँबाट थाड्दै उकालो आएको, अहिले चाहिँ त्यार्सो। सजिलो बाटो चाहिँ यताबाट रहेछ, त्यार्सो त्यार्सो बाटो रहेछ। त्यसपछि ओह्रालो झर्ने होला उता पोइन्टमा गएर। यस्तो हेत्तेरिका अट्क्यो। यस्तो यस्तो झामझाम अट्किन्छ क्या फेरि। बाटो यस्तो छ ल। ओहो दामी तरिकाले लडियो भन्ने जस्तो हुन नपरोस्। आनन्द चिलमा बाटो हेर्दै हिँड्नुपर्छ, नत्र छँदैछ भिड। ल कुहिरो लागेकै छ।
बाटो चाहिँ राम्रै रहेछ तर ओह्रालो डेन्जरस छ यार।
बाटो राम्रै छ। वान मिस गेम फिनिस भन्ने यही हो ल। फिनिस हुनु पनि सक्छ फेरि ओह्रालो गयो भने, त्यस्तो खतरा छ। यहाँको तल तल म काट्ने हो फेरि। हेर्नुहोस् के हो यो, खतरा खाने है। जीव जनावरहरू बस्ने ठाउँ होला यो सायद, बस्नको लागि सही हुन्छ होला। यता हेर्दै नहेरेको फेरि यस्तो छ्वाङ ओह्रालो रहेछ। बाटो चाहिँ सजिलो है, ओह्रालो चाहिँ छ्वाङ्गै हो, पुरै भिड छ। यस्तो बाटोमा हिँडिरहेछौँ हामी हिँड्ला बोकेर। वा यो हो के, यो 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 हेरौँ त ओह्रालो के छ, ठिक छ नि होइन? सही होला, दामी छ ठाउँ। क्यामेरा अफ गर्नै मन लागेन यार, यस्तो बबाल भिडहरू छ, यस्तोमा हिँडिरहेछौँ हामी। क्यामेरामा खास चाहिँ देखिन्न केटा हो, नर्मल छ भनेर नसोच हो। बाटो चाहिँ डेन्जर छ, यो काल छ फेरि ओह्रालो।
ठाउँ चाहिँ डेन्जर होइन, बाटो चाहिँ सही।
बाटो चाहिँ दामी बनाएर रहेछन्।
अनि आजको निङ्ला काटै कस्तो भयो त नि?
ओह्रालो अब कस्तो नि, मलाई त कस्तो नि आएन, केटाहरूले काटेका हुन्, मैले त भारी बनाइदिएँ, उठाएर ल्याएँ, त्यही हो। तर केटाहरूले बाटो चाहिँ अघि उकालो आउँदाखेरि डेन्जर थियो, अहिले चाहिँ त्यार्सो त्यार्सो बबाल छ।
अनि बाटो कस्तो लाग्यो? बाटो
तल चाहिँ डेन्जर थियो गाइस, उकालो यस्तो थाक्दै आएको
ठाउँ चाहिँ खतरा है। ओह्रालो फेरि पराको थाप्लामा हो, पराको टाउकैमा हो।
तपाईँहरूले हेर्नुभयो होला अगाडिको भिडियो, डेन्जर छ, बाटै डेन्जर छ मा है, खतरा डेन्जर। ल यो ट्यार्सो बाटो चाहिँ सजिलो छ, बाटो सजिलो रहेछ।
बाटो चाहिँ रहेछ यहाँ, तर ओह्रालो चाहिँ डेन्जर। यहाँबाट त खस्ने हो भने वान मिस गेम फिनिस
main बाटो नै रहेछ। दुई तिनजना केटाहरू आउँदैछन्, अब तिनीहरूलाई कुरिरहेको छौँ हामी। अगाडि गइसके साथीहरू, लालचन्द्र, शिशिर साथीहरू आउँदैछन्, अरू चाहिँ लगभग गइसके भनौँ, हामी दुईजना बाँकी छौँ।
गइसके।
बिस्तारै बिसन मार्दै
निङ्ला चाहिँ बबाल फेरि एकदम।
निङ्ला त बबाल भन्ने के भन्ने।
यत्र निङ्ला त मैले देखेकै छैन थिएँ।
हामी चाहिँ अब अलि तल आएर खाजा नास्ता गर्दैछौँ हल्का हल्का। यस्तो फेरि मकै सकै लत्ते छ ऊ त्यहाँ, लत्ते भन्ने हो। सही होला।
होइन निङ्ला।
ल्याऊ क्या, यता ल्याऊ, यता ल्याऊ।
यही हो कि हो सबमा घुम केटाहरू पिसो पिसो पार्छ।
सही हो, सही।
ठाडो परेको अर्केसमा।
मेरो केटाहरूले दुई ठाउँ बाँधेर चार ठाउँ बनाइदिएछ है, दामी बनाइदिए है। ल मुठा है, ल है।
सन्ते बह लास्टमा जाऊँ ल।
चल कमान त है।
ल केटाहरू सबलाई पठाएर हामी चाहिँ लास्टमा अब जाने। सही हो ल, दामी।
लगाम गीत लगाम।
ल अब गीत सुन्दै अब बजाउ बजाउ केही हुन्न अब त। सही हो ल, हामी हिँडेको है। अलि तल आएको छौँ अहिले चाहिँ। यो गाइज हामी चाहिँ अब निङ्ला लिएर पनि फेरि आइसक्यौँ
यो वारी वारीको कि वारीको वारीको
सेल्दर गाउँमा। गाउँ चाहिँ यस्तो छ। सही हो, यहीँसम्म मात्रै हो अब। ए तलसम्म गइन्छ, त्यसपछि सकिन्छ तल रानीबाससम्म। सही हो ल, केटाहरू यहाँ विश्राम गर्दैछ। अमिलो गाइज हेर्नु त, यस्तरी रोपेको छन् अमिलो यहाँ। यो भाइले अमिलो काटेर ल्याइदेऊ भनेको ल्याइदिएन। आउनु रहेछ जति। सही हो ल, तिम्रो ठ्याक्कै तिम्रो हात जत्रो छ यार।
मेरो हात जत्रो
खाने अहिले ल। जिद्दमान भैँसीहरू रहेछन् यत्रो खोला तले। केटाहरू चाहिँ पारी राख्छन्, हामी चाहिँ अलि उता लगेर राख्छौँ। यो माथि लाने निङ्ला, त्यो चाहिँ तल लाने निङ्ला। अब चाहिँ फाइनली आइयो भनौँ अब लगभग। भैँसीको पाडा बगाएर यार साईकोमा छ।
फाइनली पाडा चाहिँ यहाँ छ होइन, यो सेतो त्यो जर्सी लगाएकोमा होइन। पाडा बगाएको चाहिँ माम्सको, यो माम्सको कुम्फु नि पाडा चाहिँ। ओइ ल ओइ यत्रो पाडा चाहिँ खोलाले बगाएको है। मिलन हुत्ती गरे उहाँ, मिलनलाई हेरौँ। पाडा चाहिँ यही हो होइन। आमुन के भएको रे पाडा?
सही हो, खोलामा खस्यो यार साईको।
धन्न उद्धार गरिदियो है, सही हो है।
धन्न हामी आइयो र यारमा। फाइनल्ली भर्खरै यहाँ पाडा उद्धार गरिदियो होइन हामीले, होइन?
ल अब चल्दिस्।
पाडा चाहिँ गयो चल्दिस हान्थ्यो, अब हामी पनि चल्दिस।
गाइज, हामीले चाहिँ अब यो लास्टमा ल्याइसक्यो निम्ला, अनि पाडोको पनि उद्धार गरिदियो, खुसीको खबर। त्यही नै ल, आजको भिडियो यहीँ इन्ड हुन्छ होला है। Thank you for watching this video guys, अनि सब्सक्राइब गरिदिनुहोस् मन परेमा है। ल गयो, ल बाई बाई।